केही दिन अगाडि मात्र पशुपति आर्यघाटमा अर्थात् चियानमै गएर रवि लामिछाने छुटाउँछु भनेर उहाँले 2 दिन अगाडि मात्र बृहत पूजा गर्नुभएको थियो। तसर्थ हामी त्यसको फलोअपमा रहेका छौँ। गुरु नमस्कार, स्वागत छ।
जय होस्। प्रेत दोष भनेको चाहिँ किन अकाल मृत्यु भएका, जुन चाहिँ काल गतिले के अरे नमरेका, अकाल मृत्यु भएका र अहिले धेरै हाम्रो फेसन के आएको छ भने बच्चा फाल्ने हो, यस्तोको पनि बच्चाहरू खेर गएको नि यो प्रेत हुन्छ, प्रेत दोष हुन्छ। त्यो प्रेत दोषको मैले पूजा गरेको थिएँ है। त्यो
प्रेत दोष छ कि भनेर रवि लामिछानेको लागि उहाँले बृहत पूजा गर्नुभएको थियो, होइन त?
फेरि तपाईँले छ कि होइन छ क्या, ए प्रश्न तपाईँ प्रश्नै गल्ती छ कि रे रु रा हुँदैन क्या भीमेश्वर बाबा का ठ्याक्कै भन्छ होइन, त्यही हुन्छ।
छ। होइन, मैले देखेन नि त, मलाई त शङ्काको।
रवि छुट्छ छुट्छ है, प्रेत दोष छ प्रेत दोष छ, भूत दोष छ भूत दोष छ, तिमी पागल हुन्छौ पागल हुन्छ, मर्छ मर्छ, बाँच्छ बाँच्छ, यसले घर किन्छ किन्छ, यो सिद्धिन्छ खलास भनेपछि खलास, त्यो हो के।
भनेपछि त्यसरी पूजा गरिसकेपछिको तपाईँले जुन मध्यरातमा त्यसभन्दा अघिल्लो दिन धेरै प्रेत आत्माहरू बोलाएर त्यो काम सिद्ध गर्नुभयो, त्यसपछिबाट के भयो? त्यो पूजा गरिसकेपछिको दोस्रो रात के थियो?
दोस्रो रात पनि जागृत थियो, भूत प्रेत वीर मसानहरूसँग खेली बढी नाचगान, त्यही हो परम्परा होइन। हामी जस्तो तान्त्रिक ज्योतिषहरूको त्यही हो। भोलिको भविष्य के हुन्छ, यो देशको भविष्य के हुन्छ, राजनेताहरूको भविष्य के हुन्छ, आउने सन्ततिहरूको भविष्य के हुन्छ, स्वयं हामीले हाम्रो भविष्य चाहिँ हेर्दैनौँ क्या। किनभने मृत्यु एउटा जीवन हो, जन्मेपछि मर्नुपर्छ, एक दिन मृत्युलाई स्वीकार्नुपर्छ। त्यसैले हामीले कहिले पनि आफ्नो भविष्य हेर्दैनौँ।
त्यस बीचमा तपाईँले 6 महिना त्यो पूजा पशुपतिको चियान भनौँ या अन्तिम दाह संस्कार गर्ने ठाउँमा पूजा गरिसकेपछि धेरैले तपाईँले भन्नुभयो नि 6 महिनाभित्र रवि लामिछाने छुट्छ भनेर जसरी बाचा गर्नुभएको थियो, वचन दिनुभएको थियो, त्यसपछि धेरैले प्रश्न गरे रवि लामिछाने यति बेला नखुमा छ तर कानुनी पाटोबाट छुट्न नसकेको रवि लामिछाने एउटा गुरुले चियानमा गएर पूजा गर्दैमा छुट्ला त भनेर प्रश्न गरे नि।
ठ्याक्कै अब तपाईँहरूलाई यसको उत्तर यसरी दिउँ है।
हो
रवि लामिछानेको त एउटा सहकारी ठगी मात्रै केस हो क्या, दुर्गा प्रसादको त देशद्रोही मर्डर केस थियो, बुझ्नु भएन होइन, त्यो पनि त छुट्यो है, छोड्दैन, देशद्रोही मर्डर ज्यान मार्ने केस थियो, के के घाती भन्ने होइन।
हो हो हो।
त्यस्ता धेरै मृत्युको शैलीमा पुगेका, डक्टरले नै अब बाँच्दैन भनेर घर फर्काएकाहरू पनि मृत्युञ्जय जबबाट फर्केको छ, प्रमाणै छ क्या। म चाहिँ त्यो मिडियामा मेरा मान्छेहरू देखाउन चाहदिनँ, तर तपाईँहरूको सच्चा मिडियाहरू खोज तलास गर्नु चाहनुहुन्छ भने म नम्बर दिन्छु, उहाँहरूलाई गएर सोध्नुहोस् कि होइन।
त्यसबीचमा धेरै पीडितहरूले यो सेवा खोजिरहेका थिए, कतिपयले चाहिँ गुरुको नम्बर पाए हुन्थ्यो भने तपाईँको नम्बर भनिदिनुहोस् न तपाईँको मुखबाट।
यो चाहिँ एकदमै गाह्रो लाग्छ मलाई त, अब तपाईँले भनिहाल्नुभयो 986040 6947, 986040 6947। एकदमै गाह्रो लाग्छ मलाई नम्बर दिनुलाई, किनभने नम्बरमा अलिकति हुन्छ। जे सोध्नुभयो धन्यवाद तपाईँलाई।
अब हामी अलिकति विषयपट्टि जाउँ। रवि लामिछानेको लागि भेट्नको लागि लर्को लागेर यति बेला नक्खु कारागारमा जानेको लर्को उत्तिकै छ।
हजुर,
तपाईँहरूले गर्नुभएको भविष्यवाणी रवि लामिछाने छुट्छ भनेर हो कि अर्थात् के कारणले चाहिँ यति बेला भेट्न गइरहेका छन् नक्खुमा?
रवि लामे छुट्दैछन् होइन, अब मान्छे छुट्ने भएपछि त्यही त हो नि भने, बल्या आगो सबैले ताप्छ हजुर, निभे आगो ताप्दैन होइन। हिजो रवि लामिछाने छुट्छ कि छुट्दैन, छुट्छ कि छुट्दैन भन्दा कोही पनि गएको थिएनन्। अब रवि लामिछाने पक्का छुट्ने भइसक्यो, अब ताँती त लाउनु पर्यो, किनभने रविको नामबाट आज धेरै कविहरू बनेका छन्। हिजो जनताले चिन्दै नचिनेका होइन, फाटफुटमा हिँड्दा पनि यसो के अरे खातेहरूले चप्पल हान्नेहरू होइन, आज रविको नामबाट कवि बनेका छन् होइन। अब भोलि फेरि महाकवि बन्नु छ रविको नामबाट। थोडा तपाईँ हामी जस्तो हो र, हामी त आफ्नो नित्य कर्म गर्छौँ, भोलि रवि छुट्यो भने बाल छैन, दुर्गा प्रसाद छुट्यो पूजा गऱ्यौँ बालै छैन भेट्न जान्न म होइन, रवि छुट्यो भने बालै छैन म भेट्न जाने होइन, देखेको कुरा भनिदिने, सच्चा भनिदिने होइन, नलिनु नदिनु।
देखेको कुरा भनिदिने। यो सँगै नेपालका ठुला व्यक्तित्वहरूको घरमा केही हुँदैछ है भन्ने सङ्केत गर्नुभएको थियो। बालेन्द्र शाहको बुबा पनि 2 दिन अगाडि उहाँको मृत्यु भयो।
तपाईँहरूकै मिडिया मार्फत बालेनज्यूको यसरी राहु र केतुको ग्रह एकदमै उच्च छ, यस्तो यस्तो हुन्छ भनेर भनेको थिएँ मैले होइन।
कतिपय कुराहरू यसै भन्नै चाहदिनँ कि म, तर भयो, दुःख लाग्छ। उहाँको चिर आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु होइन। अब भयो, हुनु थियो भयो होइन, त्यो मलाई थाहा थियो पहिला नै। मैले तपाईँहरूको मिडिया मार्फत केही हिङ्स पनि दिएको थिएँ।
अझै कुनै विशिष्ट व्यक्तिको घरमा यस्ता दुःखद घटना घट्ने सम्भावना छ?
विशिष्ट व्यक्तिको घरमा दुःखद घटना घट्ने होइन, विशेष पहिलाका अब अहिलेका त के भए होइन, झारे झुरे के भ्रष्टाचारी अब के देशद्रोही के के भयो होला नि, त्यो बेलाका विशिष्ट व्यक्तिहरूको घरमा होइन, उहाँहरूकै नारायण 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 भन्ने योग छ
उहाँहरूकै। यो भन्दै गर्दा नाम तोक्न मिल्छ? तपाईँलाई रोकछेक छ कि छैन?
होइन। रोकछेप छ, गुरुको आदेश छ, जन्म र मृत्यु कसैको नाम तोकेर नभन भनेपछि तपाईँहरू जस्तो मान्छेले बुझ्नुपर्ने होइन, नारायण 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 भनेपछि को नारायण हो भनेर होइन। मैले तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ, कोही यस्ता ठुला के चर्चित नेताहरू जाँदैछन् जुन चाहिँ ब्रेन ह्याम्बरको कारणले होइन मृत्यु हुँदैछ भने त्यो पनि भयो होइन। र ब्रेन ह्याम्बरको कारणले एकजना ठुलो चर्चित नेता होइन भट्टीमा राखेर के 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 गरे भन्ने होइन, मैले भनेको थिएँ जेलले त उहाँलाई, कानुनले त उहाँलाई मुक्त दियो होइन, अब धर्मले संस्कृतिले मुक्त दिँदैन है भनेको थिएँ, त्यो भयो होइन।
हो। हो।
त्यस्तै हो, नाम नतोकौँ होइन, त्यस्तै हुन्छ।
यो पशुपति आर्यघाटको विषयमा रवि लामिछाने छुटाउनको लागि तपाईँले गरेको बृहत पूजाकै बिचमा एउटा प्रश्न, चियानमा चाहिँ किन बस्यो त्यो मान्छे, त्यो गुरु पनि भने के?
च्यान भनेको यस्तो पवित्र स्थान हो, च्यान भनेको यस्तो पवित्र स्थान हो जहाँ लोभ पाप मोह होइन केही छैन, शून्य छ, शून्य, पवित्रता पवित्रता पवित्रता। यदि मान्छेले जीवन के हो भनेर बुझ्न चाहन्छ, यदि मान्छेलाई धेरै जीवन देखेर छटपटाइ छ भने ऊ गएर च्यानमा बसोस् क्या। धेरै भक्तहरू मेरोमा आउँछन् होइन, धेरै मेरा चेलाहरू, चेला गुरु मलाई, म उहाँहरूलाई के भन्छु भने पहिला तपाईँ कमसेकम एक महिना त्यहाँ च्यानमा गएर होइन दिनभरि बसेर अनि आउनुहोस् भन्छु कि।
चियान भनेको नेपाल विश्वकै सबैभन्दा उत्कृष्ट चोखो ठाउँ।
हो, उत्कृष्ट चोखो ठाउँ र जीवन के हो भन्ने कुरा बुझाउने ठाउँ, जीवन के हो भन्ने कुरा बुझाउने ठाउँ हो।
चियानमा बस्दै गर्दाखेरि ती आत्माहरूले कतिको सतायो? रवि लामिछानेको लागि तपाईँले गर्नुभएको त्याग थियो नि, त्यति बेला तपाईँलाई कतिको गाह्रो भयो त्यो आत्मा भगाउनुको लागि?
धेरै गाह्रो हुन्छ र धेरै सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ होइन। भूत प्रेतहरू भन्ने पनि कोही भोगा हुन्छन्, नाङ्गा हुन्छन् र विविध कारणले उहाँहरूको मृत्यु भएका हुन्छ होइन।
हो।
अनि उहाँहरूको मुक्ति खोज्नुहुन्छ, सबैलाई हामीले मुक्ति दिन पनि सक्दैनौँ होइन। धेरै गाह्रो हुन्छ, त्यसमा लड्ने क्षमता चाहिन्छ होइन, क्षमता अनुसार। अब रवि लामिछानेको चाहिँ जुन मैले देखेर कार्य गरेको थिएँ, अब रवि लामिछाने छिट्टो छुट्दै हुनुहुन्छ। तपाईँहरूको मिडिया मार्फत डेट पनि तोकिसकेँ। अब फेरि बारम्बार एउटै कुरालाई खल्लो किन गर्नु होइन। अब रवि लामिछाने छुटेन भने छुटेन किन छुटेन भनेर भन्न आउनुहोस् होइन। अब यसमा के कसो भनेर च्यालेन्ज नगरौँ, तपाईँहरू फेल खानुहुन्छ। जसरी मैले 82 काट्दैन, मिसन 84 नभन्नुहोस् रविजी, मिसन 84 आउँदैन भनेको थिएँ होइन, त्यही हुन्छ।
गुरु, त्यो सँगै तपाईँले वारिपट्टि पूजा गरिराख्नु भएको थियो, अर्थात् आत्मालाई सान्त्वना दिइराख्नु भएको थियो, त्यसकै ठिक पारिपट्टि खोलामा सर्पो आइरहेको थियो। त्यो सर्पो त्यति बेला तपाईँले देवी हो भन्नुभयो, त्यो के थियो खास?
होइन,
सर्पो कसरी एक्कासी आयो त्यहाँ?
तपाईँले त्यो सर्पको रङ हेर्नु भएन, रङ हेर्नु भएन जुन तपाईँ आफै कामदै हुनुहुन्छ, मलाई प्रश्न सोध्नुभन्दा अगाडि तपाईँ कामदै हुनुहुन्छ, क्यामेरा छ भने उता पनि खिचिदिनु होला उहाँलाई होइन, उहाँ आफै कामदै हुनुहुन्छ। शिवजीको गलामा बस्ने नाग होइन, जसको नामाकरण गर्नु पनि हामी जस्तो योगीको लागि शुभ हुँदैन। उहाँ नागदेवको दर्शन पाएको थिएँ। साँच्चै नै म त्यो दिनदेखि यति पवित्रता भएँ होइन, यति इनर्जी दिनुभयो होइन। मैले त याद गरेको थिइनँ, उहाँले त हामीलाई नै हेरेर बसिराख्नु भएको रहेछ क्या, हामीलाई नै हेरेर मजाले बसिराख्नु भएको रहेछ। उहाँलाई मैले अहिले पनि देख्छु कि त्यो सिन।
त्यति बेला त तपाईँ आफै खोलामै जानुभयो, खोलामै गएर त्यो पिण्ड चढाउनु भयो, सबै आत्मालाई सान्त्वना दिएर अबदेखि रवि लामिछानेलाई दुःख नदेऊ है भनेर पशुपति आर्यघाटबाट फर्किसक्दाखेरि त्यो कुनै फिल आयो तपाईँलाई बिचमा?
हजुर, धेरै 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 यहाँ यो देश आज प्रेत दोषले यो देशलाई सताएको छ क्या। विभिन्न कालमा, विभिन्न कालखण्डमा विभिन्न नेताहरूले विभिन्न लोभ देखाएर, आशा आकाङ्क्षा देखाएर धेरैको रगत बगाए के, तर तिनीहरूको सपना पुरा भएन हैन। ती आँसुहरू चुहिराखेको छ यो भूमिमा। त्यसैले विविध कारण भइरहेको छ। आज पनि जेनजी भाइहरूले जसरी जुन आकाङ्क्षा लिएर, जुन अपेक्षा लिएर त्यहाँ ज्यान दिनुभएको थियो, त्यो मागको परिपूर्ति भएको छैन र उहाँहरू पनि रोइराख्नु भएको छ। त्यसैले सम्मानित प्रधानमन्त्रीज्यू, उहाँहरूको मागलाई पनि सम्बोधन गरिदिनु होला, नभए त्यो आँसुले तपाईँलाई नै सताउने छ है।
यो 23 र 24 गतेको जुन जेनजीहरूको अकालमै मृत्यु भएको छ, गोली हानेर मारिएको छ, ती आत्माहरू भड्केको छ कि छैन?
हजुर
त्यो आत्माको शान्तिको लागि कहिले के गर्दै हुनुहुन्छ? तपाईँको फेरि पूजा छ कि छैन?
हो, त्यो आत्माहरू एकदमै भड्केका छन् होइन। त्यो आत्माको पूजा गर्दैछु मैले, किनभने तपाईँलाई थाहा, तपाईँहरूले त्यो दिन देख्नुभयो एउटा प्रेत आत्मा हटाउनुको लागि 1.5 देखि 2 लाख रुपियाँ खर्च हुन्छ होइन।
ओहो।
म जस्तो मान्छेको लागि असम्भव हो होइन। अब छोराहरूलाई यसो गुहार्नुपर्छ। अस्ति भर्खरै छोराले अलिकति पठाइदिएको थियो, छोरीले अलिकति दिएको थिइन् होइन, त्यतैबाट गरेँ। अब 2-4 महिनापछि त्यो गर्छु, किनभने मलाई पनि त गाह्रो छ नि त हजुर त्यो गर्नुलाई।
हो।
त्यो भएर सबैले मिलेर होइन यो गरिदिउँ न भने अझ उहाँको मातापिता जसले गुमाउनु भयो आफ्नो सन्तान होइन, उहाँहरूले ल गुरु मिलेर गरिदिउँ न भन्यो भने भव्य साथका साथ उहाँहरूको प्रेत आत्माको मुक्त गरेर उहाँहरूको स्वर्गको बास होस् भनेर कामना गरेर रुद्री लाउन सकिन्थ्यो, यज्ञ लाउन सकिन्थ्यो होइन। यो कार्यमा अगाडि बढ्नु र कोहीको इच्छा छ भने मसँग आउनुहोस्, सम्पर्क गर्नुहोस् भन्न चाहन्छु है।
भनेपछि जेनजी जसरी त्यो सडकमा लडेका थिए, ती जेनजीको परिवारले तपाईँलाई चाहेर यदि साँच्चीकै अब सडकमा जुन रगतम्य हुने गरी नेपालको त्यो बाट, नेपालको एउटा नयाँ मोड ल्याउनको लागि प्रयास गर्ने जेनजीहरूको आत्मा भड्केको छ, उहाँहरूको परिवारले चाहेको खण्डमा तपाईँले त्यो काम सित्थैमा गरिदिनुहुन्छ।
फ्रीमा 1 रुपियाँ लाग्दैन। इभन उहाँहरू यहाँ आउने र जाने, उहाँको घरसम्म जाने गाडी भाडा पनि म दिन्छु उहाँहरूको परिवारको लागि चाहिँ, किन उहाँको सन्तानले देशको लागि रगत बगाउनु भयो नि होइन, मलाई त्यति गर्नु कुनै ठुलो कुरा होइन, गाडी भाडा पनि म दिन्छु।
गुरु के गर्नुहुन्छ? जहाँ मृत्यु भएको थियो त्यहीँ गर्नुहुन्छ कि पशुपतिमै हुन्छ?
पशुपतिमै हुन्छ जहाँ मृत्यु भयो, किनभने आखिरी दागबत्ती दिन त पशुपतिमा हो नि त
गुरुहरू विशेष गरी ठगी ढोगी भन्ने खालको आरोप लाग्छ तपाईँहरूलाई, विशेष गरी रबिको लागि त्यो त्याग, त्यो जेनजी भाइ बहिनीको लागि फेरि त्यो त्याग किन गर्दै हुनुहुन्छ?
होइन। त्यो ढोङ्गी ठगी पनि सत्य छन् क्या, त्यतिकै ट्र्याक लाग्ने होइन। नेताहरू पनि सत्यवादी नेता पनि छन् भने ढोङ्गीहरू पनि छन् होइन, भ्रष्टाचारीहरू पनि छन् भने यही के अरे यो धर्मगुरुहरू भन्नेमा पनि ढोङ्गीहरू पनि छन् र सत्य पनि छन्। सत्य को हुन्, ढोङ्गी को हुन्, त्यो त उहाँहरूले छुट्याउने कुरा हो। तर कर्तव्य के हो, जसलाई मर्नुपर्छ भन्ने कुरा चेतना हुन्छ नि, त्यो मान्छेले कहिले पनि त्यस्ता कार्यहरू गर्दैन होइन।
यो एमाले काङ्ग्रेसभित्रका केही शीर्ष नेताहरू जसरी उत्कृष्ट काममा, समाजसेवा काममा लागि परेका हुन्छन्, त्यसै गरी तपाईँ पनि त्यो गुरुभित्रका गुरुबाट यसरी आउँदै गर्दाखेरि आफूसँग नभए पनि मागेर पनि किन देशको लागि चाहिँ त्याग गर्न मन लाग्छ?
हो, त्यति मात्रै होइन, कैयौँचोटि त मेरो घरमा मेरो श्रीमतीसँग के अरे ठ्याक्क ठुक्क नि पर्छ। मैले कतैबाट साथीभाइले दिएको कपडा नि कोही नाङ्गै हिँड्ने अलिकति दुःखी दियो भने म उहाँहरूलाई दिन्छु होइन। बच्चाको कपडाहरू मागेर विभिन्न बच्चाहरूलाई दिन्छु होइन। अब के अरे केही कुराहरू पनि छोराहरूले पठाएको छ भने म यदि कोही गरिब भइहाल्यो भने उहाँहरूलाई दिन्छु। तर अब श्रीमती त हो होइन, घरमा छैन त जान्ने भएर हिरो पल्टिनु पर्ने भन्ने उहाँहरूको भाव हुन्छ, त्यो मिल्दैन। तर मेरो भावना हो, त्यो गर्नै पर्छ, त्यसको लागि म जन्मेको हुँ जस्तो मलाई लाग्छ।
अब अहिले कुलमान घिसिङले आज मात्र पार्टीको लागि एउटा वृहत घोषणा गर्नुभएको छ। यो पार्टीको पहिलो पाइला सुरुवात भएको छ। अलिकति ध्यानमा बसेर भए पनि आम जनतालाई हेरिदिनुहोस्, किनकि कुलमान घिसिङ यति बेला जनताको चासोको व्यक्ति हो र कुलमान घिसिङले उदयमान गरेको पार्टीले परिवर्तन सँगसँगै परिणाम ल्याउने आश गरेको छ। के छ कुलमान घिसिङको पार्टीको अवस्था?
यही कुरा मलाई अत्यन्तै दुःख लागेको छ। हर्क साम्पाङ आफ्नै पार्टी खोल्ने, के कुलमान घिसिङ आफ्नै पार्टी खोल्ने, दुर्गा प्रसाई आफै आफ्नै पार्टी खोल्ने होइन। अनि यो देश कहिले बन्ने? उहाँहरू सङ्गठित भएर यो देश बनाउनु पर्ने राष्ट्रवादीहरू होइन, आफ्नै स्वार्थमा यो देश आजसम्म बिग्रेकै आफ्नो स्वार्थले हो क्या।
हो।
यसरी न त कुलमान घिसिङको पार्टीले नै यो देश बनाउँछ, न त हर्कको पार्टीले नै बनाउँछ, न त दुर्गा प्रसाईको पार्टीले नै बनाउँछ, न त अन्य पार्टीले नै बनाउँछ। यिनीहरू के भन्छ नि, भाइ फुटे गबार लुटे होइन, भाइ फुट्छन्, यो देशमा द्वन्द्व भइरहेको छ, छिमेकी र विदेशीहरूको चलखेल बढिरहेको छ, त्यति मात्र हो, अरू केही पनि होइन। यो विदेशीको डिजाइन हो।
हिजो रवि लामिछानेले पार्टी विस्तार गर्दा पनि ख्याल ख्याल हो, सामान्य हो, एउटा पत्रकारले के नै गर्ला र पार्टी विस्तार भन्ने खालको अड्कल गरिएको थियो।
होइन होइन होइन, त्यो र योमा फरक छ। हिजो त रवि लामिछाने एक्लो एकजनाले उठाएको आवाज थियो र स्वतन्त्र आवाज थियो होइन, त्यसमा कुलमान घिसिङ हुनुहुन्थेन, हर्क साम्पाङ हुनुहुन्थेन होइन, उहाँहरूको साथ र सपोर्ट थियो, उहाँहरूको इन्डाइरेक्टली साथ र सपोर्ट थियो। दुर्गा प्रसाईको नि इन्डाइरेक्टली साथ र सपोर्ट थियो, पार्टी थिएन नि त।
हो।
अब त सबैको पार्टी भयो, सबैले भोट माग्ने भयो, त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि घाटा पर्ने भयो होइन, अरूलाई पनि घाटा पर्ने भयो।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरी वैकल्पिक भनेका र नयाँ उदाएका फाटफुट पार्टीहरूलाई एकबद्धता गरेर अगाडि लाने चेष्टा गरिरहेको छ। यो सम्भव होला? उनीहरूले देखेको सपना अर्थात् यो यात्रा सफल हुन्छ?
रविजी निस्किनु भयो भने सम्भव छैन, नत्र छैन।
नत्र छैन। तर अहिले त हेर्नुहोस् त, रवि लामिछाने नखुमै रहिरहेको बेला कार्यवाहक सभापति डिपी अर्यालकै अग्रतामा यो काम भइरहेको छ। धेरैले साँच्चीकै यो राजसभाले गरेको काम पुरा हुन्छ, वैकल्पिक भनेको एक हुन्छ भन्ने आशा गरेको छ नि।
हो, धेरैले आशा गरेको छ र हुन्थ्यो पनि होइन, तर अहिले फेरि मैले अघि नै तपाईँहरूलाई भने होइन, यो फेरि नयाँ दलहरू उदाए नि, हर्क साङपाङ कुलमान घिसिङले गर्दाखेरि अनि दुर्गा प्रसाईले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी न त ऊ आफै माथि उठ्न सक्छ, न त उहाँहरू नै उठ्न सक्छ होइन। अनि त्यही हो क्या, आखिरी फेरि उहाँहरू यसरी लड्नुभयो र यही सिस्टममा गर्ने हो भने आउने उही एमाले हो, नेपाली काङ्ग्रेस हो होइन, म भनिदिन्छु एमाले हो, नेपाली काङ्ग्रेस हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी हो, चौथोमा के अरे यो माओवादी हो। पहिलो, दोस्रो, तेस्रो, चौथो यिनीहरू हो, अरू केही पनि नमिलेको खण्डमा यही हो।
यदि नमिलेको खण्डमा होइन, यो त सामान्य अरूले नै गर्ने भविष्यवाणी अड्कल हो, तर तपाईँहरू जस्तोले गुरु भनेको
अब मिल्दै मिल्दैन यथार्थ सत्य बोल्ने, गुरु भए पनि सुरु भए पनि भएको सत्य त्यही हो, सत्य बोल्नै पर्छ। अनि के को गुरु सुरु भनेर टुङ्गाइ राख्नुहुन्छ भने
होइन, तपाईँहरू त दूरदर्शी देख्ने व्यक्तित्व हो नि त।
हो त, दूरदर्शी देखेरै भने हो त
त्यसो भए राजसभाको भविष्य छैन भन्नु खोज्नुभयो?
होइन। छ, मैले छैन भन्दिनँ, तेस्रो स्थानमा छ।
तेस्रो स्थानमा छ।
अनि अहिले फेरि यो देशमा तेस्रो स्थानमा भएको मान्छे नै प्रधानमन्त्री हुने हो होइन, रवि प्रधानमन्त्री पनि हुन्छन्, मैले भनि पनि सकेको छु,
ए तेस्रो स्थानमा रहेर अब आउने निर्वाचनपछि तेस्रो भए पनि रवि नै प्रधानमन्त्री हो।
प्रधानमन्त्री बन्छन् यदि यही ढङ्गले चुनाव गराउने हो भने। तर हुँदैन, यो ढङ्गले चुनाव पनि हुँदैन। यदि फागुन 21 गते चुनाव भयो भने होइन, तर यो हुँदैन। अब यो भविष्य पछि आउने कुरालाई पछि गरौँला
अब तपाईँले जसरी रवि लामिछानेको लागि पशुपतिको त्यो पवित्र स्थानमा पूजा गर्दै गर्दाखेरि भन्नुभयो, तीनचोटि रवि लामिछाने प्रधानमन्त्री र दुईचोटि होइन, दुईचोटि प्रधानमन्त्री, तीनचोटि गृहमन्त्री हुन्छ भन्नुभयो होइन त। चुनाव लगत्तै रवि प्रधानमन्त्री, त्यसपछिबाट दोस्रो कहिले छ, कति सालमा हुन्छ त्यसपछि?
होइन। यो कति साल भनेर त्यो पछाडि हेरेको छुइनँ, किनभने नि मेरोमा धेरै भक्तजनहरू पनि आइराख्नुपर्छ भने म ध्यान तपस्या र रविजी दुर्गाजीको गर्दा गर्दै यो समय भ्याएको पनि छुइनँ। तर रविजीको तिनचोटि गृहमन्त्री भनेर दुईचोटि गृहमन्त्री भइसक्नुभयो, अब एकचोटि बाँकी छ भने दुईचोटि प्रधानमन्त्री हुने योग छ होइन, प्रधानमन्त्री हुनुहुन्छ।
ओ
अब योग भएर पनि चाहेन भने त कसरी तिनवटा बच्चा हुने योग हुन्छ, अहिले त परिवार नियोजन छ होइन, दुइटै बच्चामा बन्द गरिदियो भने कसरी हुन्छ, हुँदैन होइन। अब योग छ भन्दैमा रविजीले म बन्दिनँ भन्यो भने त कहाँबाट हुन्छ र होइन, छन् त्यही छ।
छँदैछ, तर उहाँले नै चाहनु पर्यो, पार्टीले पनि त चाहनु पर्ने होला।
हो, जस्तै शेरबहादुर देउपाको थियो, मैले पहिल्यै भनेको थिएँ, ए शेरबहादुर देउपाजी तपाईँको ढिला भयो होइन, ओलीको साथ लाग्नुभयो भने तपाईँको यो प्रधानमन्त्री हुने योग जान्छ है भनेको थिएँ, नभन्दै गयो।
रवि लामिछाने छ। हो।
हो, यस्तै हुन्छ क्या तपाईँको।
अब रवि लामिछानेको लागि अहिले सुरुमा नि हामीले कुरा गऱ्यौँ, तर अलिकति जोड्न मन लागेको, जसरी नखुमा जानेको लर्को सँगसँगै कतिपयले टिकटको लागि गइरहेको छन् भनिरहेका छन्, कतिपयले चाहिँ होइन रवि लामिछानेलाई सान्त्वना दिनको लागि गइरहेका छन् भन्छन्। के नखुभित्र रहेका रवि लामिछाने, अँध्यारो कोठामा रहेका रवि लामिछानेलाई अहिले सान्त्वनाको जरुरत छ?
मैले अघि नै भनिसकेँ होइन, तपाईँहरूलाई यो बलेको आगो ताप्न गएको होइन। अब रविको नाम लिएर कवि बने, महाकवि बन्न गएका हुन्, अरू केही पनि होइन होइन। न त सान्त्वना दिन गएको, न त ऊ गर्न गएको। हेर्नुहोस् होइन, त्यो रविको लागि म लाल पूर्जा राख्छु, घर जग्गा राख्छु भने लाल पूर्जा देखाउने मात्रै हो, यथार्थमा चाहियो भने कसैले राख्दैनन् होइन। त्यत्रो मैले भनेको थिएँ त, यति गति म रविको पूजा गर्दैछु, कोही मुसो आए?
आएन।
रविको बहिनी हो कि को रुँदै रुँदै त्यहाँ आए? आएनन् नि। यस्तै हो यो देशमा मुखले बोल्ने फेसबुकेहरू धेरै छन् नेता होइन, यथार्थमा पऱ्यो भने गर्ने कोही पनि छैनन्। अब रवि छुट्दैछन् भनेर होइन अहिले बलेको आगो र अब कवि रविको नामबाट कोही कवि भए कोही बन्न बाँकी छ, बन्न बाँकीहरू कवि बन्न पाइन्छ कि भनेर कवि बनिसकेकाहरू होइन महाकवि बन्न पाइन्छ कि भनेर गएका हुन्, अरू केही पनि होइन, स्वार्थको
यो पार्टी प्रवेशमा ठुलो भिड छ, यसले खतरा छ कि छैन रासपालाई?
छ छ
अहिलेको पार्टी प्रवेशको लहरले उस्किनु रासपाको लागि खतराजनक,
एकदम खतराजनक
तर पनि छोडेको छैन। हेर्नुहोस् त, भुइँ मान्छेदेखि भिआइपीसम्म तान्ने लर्को देखिएको छ।
होइन। पार्टी प्रवेश गर्नेलाई कुनै पनि एउटा पार्टीले नआइज भन्न मिल्दैन होइन, तर भोलि पार्टीमा प्रवेश भइसकेपछि कस्ता कस्ता मानिसहरूलाई कुन कुन कार्यभाग दिने र कतिसम्मको जिम्मेवारी कसलाई दिने भन्ने कुरा होइन, त्यहाँ भएका व्यक्तिहरू सचेत रहनु चाहिँ अत्यन्तै जरुरी छ।
नत्र फेरि रासपालाई सकाउनको लागि भित्री गेम खेलेर आएको पनि हुनसक्छ।
ठुलो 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 गेम हुँदैछ, खेलिराखेकै छन् होइन,
यो चुनाव अगाडि नै रासपा छाड्नेको लर्को कतिको देख्नु भएको छ? कुनै छ तपाईँले अध्ययन?
छ छ केही छन्,
भनेपछि हिजो प्रवेश गरेका भोलिले फेरि टाटा बाई गर्न सक्ने सम्भावना छ।
छ,
त्यही व्यक्ति त्यही अनुहार हो।
त्यही अनुहार हो
अहिले मिडियाको लागि दौडधुप गर्छन्, भोलि मन्टो लुकाएर हिँड्ने अवस्था पनि छ।
छ।
यो किन भइरहेछ? रासपामा नै यस्तो किन लर्को छ?
पद त्यही अघि नै मैले एउटै कुरा किन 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 प्रश्न तपाईँले दोहोऱ्याउनुहुन्छ हेर्नुहोस् होइन। अब रिसाएर जवाफ दियो, रिसाएर जवाफ दियो भन्नुहुन्छ। मैले भने त कोहीहरू अब के अरे कविहरू महाकवि बन्न होइन, कवि नभएकाहरू कवि बन्न होइन, त्यो अपर्च्युनिटी पाएनन् भने फेरि रविको खेतालो खन्दै हिँड्छन्। जस्तै सुमनालाई देखियो होइन, जेनजीको आन्दोलनपछि कहाँ अब मन्त्री पाइहाल्छु, गृहमन्त्री पाइहाल्छु कि परराष्ट्र मन्त्री पाउँछु भनेर उहाँ छिटो छिटो गइन् रविको पार्टी छोडेर, हात लाग्यो जिरो होइन। अब कता जाने के अरे खोज्दैछिन् बाटो, हो त्यस्तै हो।
तर अहिले त सुमना श्रेष्ठ पनि कुलमान घिसिङको पार्टीमा जाने देखिसकेको छ। उनलाई यसभन्दा अगाडि टुङ्गो नलागेको भने तापनि आफ्नो लय त समाइसकेको अवस्था छ नि।
त्यो त भोलिको भविष्यले देखाउँछ होइन। अहिले लय समातिसकेको छ कि छैन भन्ने कुरा होइन, तपाईँ र हाम्रो यो क्यामेराले बोलेर हुँदैन होइन। हिजो सुमनालाई जनताले चिनेका थिएनन् होइन, अब जनताले चिनी पनि सके होइन। अब रविको एउटा छत्र छायाले सुमना सुमना भएको हुन् होइन, उहाँलाई जनताले राजनेता भन्दा नि एनजिओको मालिक भनेर चिन्छन् होइन। त्यसैले अब यो जनताले एनजिओ रुचाउँछन् कि प्रष्ट नेता होइन, त्यसमा फरक पर्ने कुरा हो।
अहिले सामाजिक सञ्जालमा एउटा फोटो निकै भाइरल छ, जहाँ देख्न सकिन्छ त्यहाँ चाहिँ रासपाका पछाडिपट्टि तस्बिर र जेनजी भनेका केही युवाहरूको तस्बिर अगाडि राखेर फोटो पछाडि राखेको, त्यो रासपाको लागि घातक हो कि रासपाको लागि समर्थकको लागि खुसियाली हो?
त्यो जेनजीको फोटो राखेको चाहिँ खुसियाली हो, जेनजीहरूलाई गरेको, तर यो चाहिँ कस्तो भने नि अपर्च्युनिटीको मौकाको फाइदा लिन खोजेको हो क्या होइन। न त त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी बनेर त्यहाँ आन्दोलनमा गएका थिए होइन, तर अहिले ए राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा पार्टी थियो जो चाहिँ जेनजीको आन्दोलनमा गएको थियो, अरू कुनै पार्टी गएको छैन, त्यो आवाज पनि सुने मैले होइन। अब जेनजीको फोटो राख्ने, अब भनिहाल्ने त ठुला ठुला अब के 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 वादीहरू भन्ने होइन, दसौँ वर्ष जङ्गलमा बस्नेहरूले पनि जेनजी हाम्रोमा ऊ हो, कार्यकर्ता हो, जेनजी भाइ नै हाम्रा हुन् भनेर भनिसक्यो भने अघि नै तपाईँलाई मैले बारम्बार भनिसकेँ बलय आगो ताप्छन् र त्यसलाई सबैले हाम्रा भन्छन् क्या।
होइन, यहाँ मैले भन्न खोजेको रवि लामिछानेको पार्टीमा प्रवेश गर्न लागेका भनेर केही जेनजीको तस्बिर राखियो, जसमा जेनजी खुदले विद्रोह गरिरहेको छ, हामी प्रवेश गर्न लागेको होइन भनिरहेका छन्। यो रासपाको लागि यस्ता साइबर सेनाहरू खटाएर विरोध गराउनको लागि खेलेको गेम हो कि उनीहरूको लागि प्रोत्साहन हुन्छ यो?
हो राजसोपाको लागि विरोध, जस्तै तपाईँलाई उदाहरण दिन्छु, दुर्गा प्रसाई यो मन्त्रीमण्डलको गृहमन्त्री हुँदै थियो क्या, तर त्यहाँ के भयो भने नि जेनजी भाइहरू त्यहाँ गएर त्यो फोटो आउट हुनको कारणले गर्दाखेरि दुर्गा प्रसाईले कुनै पनि स्थान पाएन यो कार्यकालमा। तपाईँलाई म दिँदैछु होइन, त्यो रविको रासोपाको नि त्यही हुँदैछ। रासोपाको चरित्र हनन गर्नको लागि, उहाँहरूको क्रेज घटाउनको लागि त्यो गरिँदैछ है।
भनेपछि रवि दुर्गा प्रसाई यदि त्यो फोटो आउट नभइदिएको भए यो सरकारको गृहमन्त्री ओम प्रकाशको ठाउँमा दुर्गा प्रसाई हुन्थ्यो।
गृहमन्त्री हुन्थे हो,
फोटोले नै त्यत्रो घात गर्छ।
गर्छ त एउटा शब्दले होइन, रे रु रा के कु के मा फरक पर्छ भनेपछि
शब्दले फरक पर्ने भए त हेर्नुहोस् त प्रधानमन्त्रीलाई खै फरक परेको। प्रधानमन्त्री सुशीला कार्कीले 2 दिन अगाडि बोल्नुभयो।
त्यो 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 पनि फरक पर्छ। This is crime, 100% crime, they need to go jail भनिन होइन। Now she forget it होइन। अहिले त मागै के छ र, म त्यो कार्य गर्न सक्दिनँ के भनेको थिएँ होइन। त्यो उहाँको चरित्र हो, उहाँ नै रहेछ नि त होइन। अब के के भन्ने कुरा पछि भनौँला, यो नभनौँ होइन। अहिले त ठुल्ठुला कुरा गऱ्यो भने हेर्नुहोस्, अहिले आएर दुर्गा प्रसादलाई जस्तो राति उठाएर लगेको थिएँ होइन, त्यसरी तपाईँ हामीलाई तपाईँको सबैभन्दा पहिला तपाईँ क्यामेरालाई लान्छ, तपाईँलाई लान्छ, त्यहाँपछि मलाई लैजाला होइन। त्यो भएर अलिकति अब सोच्नुपर्छ यो बोल्दाखेरि।
भनेपछि जेनजी सरकारले पनि धर्मगुरुहरू जस्तोलाई पक्राउ गर्न सक्छ, जो हत्यारा र चोरलाई पक्राउ गर्न सकेको छैन धर्मगुरुलाई पक्राउ गर्छ?
अरे ओ पक्राउ गर्ने नै धर्मगुरुलाई, मैले दुर्गा प्रसादलाई पक्राउ गर्छ भनेर पहिल्यै भनेको थिइनँ जेनजी सरकारले गरे नि हो।
हो।
पक्राउ गर्ने नै धर्मगुरुलाई, राम्रा मान्छेलाई, सही आवाज उठाउनेलाई होइन, सत्य बोल्नेलाई के। चोर ज्यानमारा हत्याराहरूलाई त कहाँ समात्न सक्दैनन् नि, किनभने डर हुन्छ, डर हुन्छ।
अहिलेको सरकार पनि तपाईहरुको आवाजसँग, जनताको आवाजसँग डराउँछ। जेनजीले ल्याएको सरकार पनि के आफ्नो आलोचना सुन्न नसक्ने अवस्थामा?
ए बाबा, यो जेनजीले ल्याएको सरकारै होइन बिचरा, जेनजी भाइहरूलाई थुनिराखेका छन्, जेनजीले ल्याएको सरकारै होइन, यो एनजिओले ल्याएको सरकार हो। जेनजी भाइहरूलाई त मोहरा बनाएको मात्रै हो, त्यो सबै एउटा नाटक थियो, डाइरेक्टरहरू नै थियो। जुन डाइरेक्टरको निर्देशन गरेको त तपाईँहरूले केही आवाज र चित्रहरू भिडियो मार्फत देखिहाल्नुभयो होला होइन, अझै आउन बाँकी नै छ। अनि त्यसैले अहिले के अरे दुर्गा प्रसाई टु प्रधानमन्त्री संवाद हुँदैछ नि, किन थाहा छ तपाईँलाई?
हो।
रहस्य त्यहाँभित्र लुकेका भिडियोहरू, त्यहाँभित्र भएका कुकर्महरू फ्लास नहोस्, बी सेक्रेट, बी सेक्रेट गर्नुलाई।
अह।
बुझ्नुभयो?
अह,
बुझ्नुभयो?
मैले बुझेन।
हो, नबुझेकै राम्रो।
किन तपाईँहरू जस्तो धर्मगुरुहरूले त आम जनतालाई प्रष्ट रूपमा बुझ्ने भाषामा भनिदिनु पर्यो नि त।
त्यो भित्र भएका कुकर्महरू दुर्गा प्रसाई स्वयंले बोलाएका छैनन्। यो त सानो झिल्का मात्रै हो, ठुलो भिडियो आउनु त बाँकी नै छ। त्यो भिडियो खोइ, त्यो भिडियोलाई लुकाउनको लागि संवाद, सहमति
सहमति के भिडियो सार्वजनिक नगर्ने शर्तमा उनी छुटेका हुन् त?
हो।
त्यति धेरै रहस्य छ अहिलेको सरकार।
त्यति दुर्गा प्रसाईसँग रातारात डराउनु पर्ने कारण के थियो? That is question, everyone need to know it. रातारात एउटा कस्टडीमा बसेको व्यक्तिसँग डराउनु पर्ने कारण के थियो? There is something hidden, त्यहाँ केही चिज छ जुन कुरा चाहिँ पर्दा भन्दा भित्र लुकेको छ कि यो तपाईँलाई थाहा छैन, हामीलाई थाहा छैन सच्चा के हो भने।
तर दुर्गा
तर समथिङ is there.
प्रसाईलाई सरकारले छुटाएको होइन नि त, अदालतबाट छुटेको हो नि। यो चाहिँ बिर्सिनु भयो तपाईँहरूले।
हो, ठ्याक्कै। सम्मानित प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्रीहरूले पनि के भनिराख्नु भएको छ नि, न्यायालय नि, न्यायालयमा न्यायमूर्तिहरू भर्ना कसले गर्छ? हामीले नै। हाम्रो पक्षमा निर्णय नगरे कसको पक्षमा निर्णय गर्छ होइन? त्यो फिक्स थियो। रातभरि दुर्गा प्रसादसँग कुरा भएको थियो, दुर्गा प्रसादको छोरा गएर संवाद गरेको थियो, भोलिपल्ट दुर्गा प्रसादलाई छोडियो। त्यो फिक्स गेम थियो, गेम हो।
अब अहिले जसरी नेपाली जनताहरू दुर्गा प्रसाई पनि रोज्छन्, बालेन पनि रोज्छन्, रवि पनि रोज्छन्, कुलमान पनि रोज्छन्, हर्क पनि रोज्छन्, तर पुराना तीनवटा नेताको चाहिँ अनुहारै देख्न चाहँदैनन्। हिजो अहिलेको गणतन्त्रको पिता भनेर चिनिँदा प्रचण्डको हाई हाई गरेको थियो, जति बेला नाकाबन्दी थियो त्यति बेला केपी शर्मा ओलीको ताली बजाइएको थियो। यो कतै भोलिको दिनमा पनि अहिले रोजेका 5 पात्रको भोलि विरोध हुन्छ कि हुँदैन?
हुन्छ, अवश्य हुन्छ।
समय भड्किन सक्छ।
समय भड्किन सक्छन्, चुटाइ खान्छन् होइन। अहिले यो नेपालीहरू फ्यान बन्न मात्रै जानेछन् होइन, यथार्थ सत्य को हो र यथार्थ सत्य के के हुँदैछ भन्ने कुरा थाहा छैन होइन। अहिले जुन तीन नेताहरूलाई जनताले हेर्न चाहँदैनन् नि, त्यो मध्येमा अहिले कुनै त्यस्तै तिनजना त्यस्तै अरू निस्किन्छन् जसलाई चाहिँ जनताले भेटेकै चड्को नान्ने पनि हुन्छन्। त्यो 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 समयले बताउने कुरा हो, अहिले हामी नबोलौँ।
यो अहिले चर्चित रहेका व्यक्तिमाथि नै भोलि ढुङ्गा प्रहार हुने खतरा छ।
अवश्य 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 अवश्य।
त्यो नाम चाहिँ भन्न किन तपाईँहरू धर्मगुरुहरू कसैले पनि?
यो नाम नभनौँ होइन, नाम नभनौँ, जनताले चिन्नुपर्ने र रिसर्च गर्नुपर्ने कुरा हो होइन, नाम नभनौँ होइन। जति कुराहरू अहिले देखेको छ नि त्यो यथार्थ होइन। हामी फ्यान बन्न मात्रै सिक्यौँ क्या होइन, हामी इतिहास पढ्यौँ मात्रै क्या, इतिहासलाई आफै लेख्न सिकेनौँ क्या। भीमसेन थापा सेरेर मऱ्यो भन्यो, लेखिदियो, ए सेरेर मरेको हो भनेरै पत्यायौँ क्या, तर सेरेर मारेको थियो क्या होइन। राजदरबार काण्ड दिपेन्द्रले हत्या गर्यो भने चाहिँ अँ हो भनेर पत्याएका छौँ क्या होइन। दिपेन्द्रलाई पनि मारेको थियो भन्ने कुरा हामीले रिसर्च गर्न सकेनौँ क्या। यो नै सबैभन्दा हाम्रो ठुलो होइन गलत हो।
ठिक छ गुरु, तपाईँलाई हामीले विशेष गरी फलोअप चाहिँ केही दिन अगाडि मात्र रवि लामिछानेको लागि पशुपति आर्यघाटमा गर्नुभएको त्यो त्याग तपस्या सँगसँगै उहाँलाई धेरै समस्याबाट मुक्त गर्नको लागि आफै त्यो चिसो पानीमा डुबेर पनि ठुलो त्याग गर्नुभएको थियो, त्यसैको फलोअपमा थियो। अन्य थप अपडेटको लागि हामी तपाईँसँग फेरि जोडिनेछौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद दिँदै
धन्यवाद। म त्यसै कारणले बिदा पनि छु। तपाईँहरूले मेरो सुस्वास्थ्यको पनि कामना गरिदिनु होला है।
हस्।